जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस विशेष सन्देशमा यहाँहरूलाई स्वागत छ। हामी सबैको जीवनमा एउटा साझा खोज हुन्छ, हैन त? त्यो हो खुशी। तर कहिले सोच्नु भएको छ हामी मध्ये धेरैजना किन यो खुशीलाई गलत ठाउँमा खोजिरहेका हुन्छौँ? आज हामी परमेश्वरको वचनको गहिराईमा पसेर साँचो र कहिले नसिद्धिने आनन्दको रहस्य के हो त्यो पत्ता लगाउनेछौँ। आज हामीले जुन कुराहरू गर्न लागेका छौँ त्यो आर हर्बर्टको पुस्तक फाइन्डिङ ह्याप्पिनेसको शिक्षामा आधारित छ। यो पुस्तकले खुशीलाई जीवनको एउटा मुख्य लक्ष्यको रूपमा हेर्छ, जुन कुरा बाइबलले पनि हामीलाई बारम्बार सिकाउँछ। ल, अब हेरौँ आज हामी यो यात्रामा कहाँ कहाँ पुग्नेछौँ। सुरुमा हामी खुशीको खोजीको बारेमा कुरा गर्नेछौँ। त्यसपछि साँचो खुशी के होइन भनेर बुझ्नेछौँ अनि खुशीको साँचो आधार के हो भनेर पत्ता लगाउनेछौँ। त्यसपछि खुशी कसरी निर्माण गर्ने भन्ने व्यवहारिक कुराहरू सिक्नेछौँ र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेमको बारेमा चर्चा गर्नेछौँ। ल त सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, खुशीको खोजी। यो एउटा यस्तो विश्वव्यापी यात्रा हो जसमा हामी सबैजना सामेल छौँ, तर दुःखको कुरा धेरैजसो गलत मोडमा पुगिरहेका हुन्छौँ। हामी सबैलाई खुसी त चाहिएको छ, तर के हामीले खोजिरहेको ठाउँ सही छ त? एकछिन सोचौँ त, त्यो एउटा कुरा के हो जसको खोजीमा हामी सबैको जीवन बितिरहेको हुन्छ? मानिसहरू अक्सर खुशीलाई धन सम्पत्तिमा, क्षणिक सुखभोगमा वा सम्बन्धहरूमा खोज्छन्। तर के साँचो खुशी साँच्चै यी कुराहरूमा पाइन्छ होला र? बाइबलले एउटा अचम्मको सत्य खोल्छ। हाम्रा परमेश्वर दुखी वा कठोर हुनुहुन्न, उहाँ त आनन्दको सागर हुनुहुन्छ। कति रोचक कुरा छ भने 1 तिमोथी 1:11मा एउटा ग्रीक शब्द प्रयोग भएको छ, मकारियोस। यसको अर्थ धन्य पनि हुन्छ र खुशी पनि। यसले के देखाउँछ? परमेश्वर आफैमा खुशी हुनुहुन्छ र उहाँ नै साँचो आनन्दको स्रोत हुनुहुन्छ। भजन सङ्ग्रहको यो पदले त झन गहिरो रहस्य बताउँछ। यसले भन्छ, साँचो आनन्द कतै टाढा कुनै वस्तुमा होइन, तर परमेश्वरको उपस्थितिमा, उहाँको निकटतामा लुकेको छ। एकछिन कल्पना गरौँ त, उहाँको उपस्थितिमा हुँदा कस्तो पूर्ण र कहिल्यै नसिद्धिने आनन्दको अनुभव होला। अब साँचो खुसी के हो भनेर बुझ्नुभन्दा अगाडि हामीले यो जान्न एकदमै जरुरी छ कि साँचो खुसी के होइन। हाम्रो दोस्रो खण्डमा हामी खुसीबारे समाजमा फैलिएका केही सामान्य भ्रमहरूलाई हटाउनेछौँ। संसारको खोज र आत्मिक खुसी बीचको भिन्नता बुझ्नु जरुरी छ। पहिलो, क्षणिक सुखभोग नै खुसी होइन। हितोपदेशले भने झैँ त्यो त एकछिनलाई मिठो लाग्छ, तर पछि तितोपनमा बदलिन्छ। दोस्रो, धन सम्पत्तिले पनि कहिल्यै पुग्दैन। उपदेशकले भने झैँ हाम्रो आँखाले कहिले अघाउँदैन। र तेस्रो, खुसी भनेको समस्या नै नभएको जीवन पनि होइन। स्वयं येशूले त दुःखको बीचमा पनि एक महान आनन्द देख्नुभयो। त्यसो भए यसको मतलब के हो त? मूल कुरा के हो भने साँचो खुसी बाहिरको परिस्थितिमा होइन, तर हाम्रो हृदयको भित्री अवस्थामा निर्भर गर्छ। यो बाहिरबाट आउने कुरा होइन, यो त भित्रबाट उम्रिने कुरा हो। यदि खुसी बाहिरी कुराहरूमा छैन भने त्यसो भए यसको जग कहाँ छ त? हाम्रो तेस्रो खण्डमा हामी यही कहिल्यै नहल्लिने आधारको खोजी गर्नेछौँ, जहाँबाट साँचो सन्तुष्टि र आनन्दको झरना बग्न थाल्छ। इतिहासका महान विचारकहरूले पनि यही कुरा बुझेका थिए। अगस्टिनको यो प्रसिद्ध भनाइले यही सत्यलाई कति सुन्दर ढङ्गले व्यक्त गर्छ। हाम्रो बेचैन हृदयले उहाँमा र केवल उहाँमा मात्र विश्राम पाउँछ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण र क्रान्तिकारी विचार छ। खुसीलाई सिधै खोज्ने होइन। यो त परमेश्वरलाई खोज्दा, उहाँलाई पहिलो स्थान दिँदा उपहारको रूपमा आफै प्राप्त हुने कुरा हो। जब हामी हाम्रो प्राथमिकतालाई सही राख्छौँ, खुसी आफै हाम्रो पछि लाग्छ। यो प्रतिज्ञा कति सुन्दर छ हेर्नुहोस् त। यसले देखाउँछ कि जब हाम्रो जीवनको आधार सही हुन्छ, परमेश्वरले हामीलाई सन्तुष्टि मात्र होइन, हाम्रो हृदयको गहिरो इच्छा पनि पूरा गर्नुहुन्छ। जब हामी उहाँमा रमाउन थाल्छौँ, बाँकी कुराहरू आफै मिल्दै जान्छ। ल, जग त बन्यो, अब यसमाथि खुसीको सुन्दर घर कसरी बनाउने त? हाम्रो चौथो खण्ड यही विषयमा छ, खुसी निर्माण गर्ने व्यावहारिक तरिकाहरू। यहाँ एउटा निकै रोचक कुरा छ। आजका मनोविज्ञानीहरू र धर्मशास्त्र दुवै एउटै निष्कर्षमा पुग्छन्। स्थायी खुसीका लागि तीनवटा कुरा चाहिन्छ। पहिलो, जीवनमा एउटा अर्थपूर्ण उद्देश्य। दोस्रो, भविष्यको लागि आशा। र तेस्रो, प्रेम गर्ने कोही। अनि हेर्नुहोस् त, बाइबलले हामीलाई यी तीनैवटा कुराहरू दिन्छ। तर जति खुसी बनाउनु महत्त्वपूर्ण छ, त्यति नै यसलाई भत्किनबाट जोगाउनु पनि महत्त्वपूर्ण छ, होइन र? यो स्लाइडले ती कुराहरूलाई देखाउँछ जसले हाम्रो आनन्दलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। पाप र गलत निर्णय, बेइमानी, विगतका गल्तीहरूमा डुबिरहनु र भविष्यको अनावश्यक चिन्ता लिनु। र अब हामी शिखरमा आइपुगेका छौँ, त्यो सिद्धान्त जसले अरू सबै कुराहरूलाई पूर्णता दिन्छ। हाम्रो पाँचौं र अन्तिम खण्ड, सबैभन्दा ठूलो कुरा जुन हो प्रेम। यो एउटा यस्तो गहिरो सत्य हो जुन सुरुमा सुन्दा उल्टो लाग्न सक्छ। खुशी भनेको खोजेर पाउने कुनै वस्तु होइन, बरु यो त अरूलाई प्रेम गर्दा, आफ्नो जीवन अरूको लागि दिँदा आफै प्राप्त हुने परिणाम हो। खुशी खोजेर होइन, दिएर पाइन्छ। स्वयं येशूले यो कुरालाई कति स्पष्टसँग जोड्नु भएको छ हेर्नुहोस् त। उहाँ भन्नुहुन्छ, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर मैले यो आज्ञा दिएको छु। एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। पूर्ण आनन्दको चाबी नै प्रेम हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको सन्देशको सार यही हो। साँचो खुशी धनमा छैन, साँचो खुशी परिस्थितिमा छैन, साँचो खुशी केवल परमेश्वरमा छ। र यो खुशी तब आउँछ जब हामी परमेश्वरलाई खोज्छौँ, उहाँको आज्ञा मान्छौँ र अरूलाई प्रेम गर्छौँ।
अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। के खुशी भनेको एउटा लक्ष्य हो जसलाई हामीले पछ्याइरहनुपर्छ, वा यो एउटा यस्तो सुन्दर प्रतिफल हो जुन अरूलाई साँच्चै प्रेम गर्दा आफै आउँछ? सायद साँचो रहस्य खुसीको खोजीमा होइन, तर निस्वार्थ प्रेमको अभ्यासमा लुकेको छ। धन्यवाद।